गाइस, आज हामी जङ्गलको एडभेन्चर गर्न जाँदैछौँ। हेरौँ के हुन्छ जङ्गलमा। धेरै वर्ष भयो जङ्गलमा आएको। जङ्गलको एडभेन्चर गर्न आउँदैछु म। बाटो यस्तो छ है। आज जङ्गल पुरा चारमा भयो आज जङ्गल धेरै दिनमा। टक्क बेलको रुख देखियो यहाँ। कुकुर पनि पछि लागेको छ है। सुकेको रहेछ पोखरी। कुकुर पौडी खेलेको यहाँ। त्यहाँ पोखरी। आज एडभेन्चर छ। खतरा बाटो छ है यहाँ। राम्रो हरियाली छ। अगाडि देख्न सक्नुहुन्छ, पिकनिक स्पोट जस्तो छ हेर्दाखेरि त। आज जङ्गलको सैर हान्नु। पिकनिक स्पोट यस्तो झाडीमा बस्छ। खासै यो संरक्षण नगरेर त होला है। पानीको टङ्की छ, पानी टङ्की बनाएछन् तर संरक्षण छैन। खतरा बाटो छ। रुख सुकेछ, यस्तो खतरा भयो। तारहरू लिएर छ। हामी सानोमा खेल्ने ठाउँ यो यस्तो भएछ अहिले। त्यो के हो, हामीरहेको कुरो। जङ्गल खतरा। नसक्ने मान्छेहरू छन्। अब लास्ट लास्ट हुन लाग्यो। उहाँ पर उस छ, गेट आइसक्यो। अब आउँछ उहाँ पर गेट आएर। हाम्रो यो पुरा पहिलाको यो खरबारी हो। यहाँ पहिला घाँस काट्ने आउने ठाउँ हो यो। अहिले यस्तै हो नि, रिङहरू राखेका छन्। उहाँ फुलहरू रोपेको जस्तो छ हेर्दा त पार्क जस्तो बनाएको। गिर्जा पार्क जस्तो देखिन्छ हेर्दा साथीहरू। पार्क बनाएको रहेछ हाम्रो गाउँको जङ्गलमा। त्यहाँ आएका छौँ। भित्र जाने ठाउँ कताबाट हो देखेको छैन अहिले हामीलाई ठाउँ रहेछ भने एकदम सुन्दर हरियाली देखिन्छ। रोटरी उद्यान रहेछ, रोटरी उद्यान रहेछ। ठिक छ। राम्रो ठाउँ, जङ्गलभित्र पनि यस्तो ठाउँ रहेछ। यहाँ बिहा पूजामा यसो फोटोसुट गर्ने ठाउँ भइसक्यो कि। यो सामुदायिक वनभित्रको उद्यान हो, रोटरी उद्यान राम्रो देखिन्छ। सामुदायिक वनले जम्मा काठ। काठ लाने ठाउँ यहाँबाट।